फेरि पनि तपाईँहरू सबैजना, जतिजना अनलाइनमा आउनुभएको छ, सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। अनि आजको वचनको शीर्षक छ नाओमीको विश्वास है, फेथ अफ नाओमीको विषयमा आज तपाईँहरूसँग बाँड्न गइरहेको छु। अनि पास्टर बाबुले रुत 1 अध्यायको 1देखि 5सम्म पढिदिनु हुनेछ।
हुन्छ, म रुथको किताब 1को 1देखि 5सम्म पढिरहेको छु। नाओमी र रुथ। उहिले नै न्यायकर्ताहरूको शासनकालको देशमा अनिकाल पर्यो, शासनकालमा देशमा अनिकाल पर्यो। औ यहूदाको बेथलेहेमबाट कुनै एउटा मानिस आफ्नो स्वास्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा प्रवेश गर्नलाई गए। तिनका स्वास्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू मोआबीहरूको देशमा आए र त्यहाँ बस्न लागे। नाओमीको लोग्ने एलिमेलेक मरे र तिनका आफ्ना दुई छोराहरूसँग गाडिए। यी छोराहरूको मोआबी स्त्रीहरू विवाह गरे। छोराहरूले एउटाको नाउँ ओर्पा र अर्कोको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्षसम्म बसेपछि महलोन र किल्योन दुवै मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्नो पतिबाट पनि बिछोड भइन्।
हामी यहाँ के पाउँछौँ भन्दा चाहिँ एउटा यस्तो परिवारको कथा पाउँछौँ बाइबलमा है, जो चाहिँ लेखिएको छ। उनीहरू चाहिँ बेथलेममा थिए। त्यो समय चाहिँ न्यायकर्ताको समय थियो। अनि अचानक के भएछ भन्दा त्यहाँ अनिकाल परेछ, त्यहाँ सुक्खा, त्यहाँ एक किसिमको खडेरी त्यहाँ आएको कारणले गर्दा उनीहरूलाई जिउनलाई गाह्रो पर्यो। त्यसपछि त्यो परिवारले, अहिले भर्खर हामीले सुन्यौँ है, एउटा पति पत्नी अनि दुई छोरा थिए। अनि उनीहरूले परिवारमा बसेर एउटा यस्तो निर्णय गर्यो, अब हामी बेथलेमबाट हामी छोडेर चाहिँ अर्को ठाउँ जाउँ जहाँ चाहिँ हामीलाई प्रशस्त अन्न, प्रशस्त खाना मिल्दछ भनेर एउटा सल्लाह गरेको पाउँछ। अनि उनीहरूले भन्छ, अब चाहिँ हामी मोआबमा जाउँ, मोआब देशमा जाउँ जहाँ चाहिँ खानेकुरा पाइन्छ भनेर यसरी भनेको पाउँछौँ। अनि साँच्ची नै त्यो परिवार, अनि चारजना परिवार उनीहरू चाहिँ बेथलेमलाई छोडेर चाहिँ मोआबतिर गइराखेको छ। अनि उनीहरू त्यहाँ पुग्छन् पनि, अनि उनीहरूको एक प्रकारले जीवन बितिराखेको छ। तर हामी के घटना पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ नाओमीले आफ्नो पति है, उहाँ अबीमेलेक, जो उनीहरूले चाहिँ बेथलेमलाई छोडेर मोआबमा आएको थिए, उसले आफ्नो पति गुमाउन परेको छ। अनि त्यहाँ बस्दै जाँदा, रहँदै जाँदा अनि उसका दुई छोराहरूले बिहे गरेको कुरा पनि पाउँछौँ। अनि दुईजना, रुथ र ओर्पा भनेर बिहे गरेको छ। अनि 10 वर्ष बितेपछि चाहिँ उनीहरूको दुईजना छोरा पनि के भएको छ, मृत्यु भएको, मरेको हामी पाउँछौँ। अनि यसरी मैले बाइबल पढिरहेको थिएँ, त्यहाँ जय जन्म पनि भएको छैन, बुहारीहरूबाट नानीहरूको जन्म पनि भएको कुरा छैन। जबकि उनीहरू त्यहाँ 10 वर्ष थिए, तर त्यहाँ जय जन्म पनि भएको कुराहरू छैन। अनि अचम्मको कुरा है, त्यो एउटा नाओमी, जुन नाओमीले चाहिँ एउटा ठुलो सपना लिएर प्रशस्त खानेकुरा पाउँछौँ भनेर जुन जग्गामा आएको थियो, त्यो जग्गामा चाहिँ उसले आफ्नो पति पनि गुमाउँछ अनि आफ्नो दुई छोराहरू पनि गुमाएको कुरा हामी यहाँ बाइबलमा पाउँछौँ। अनि त्यसपछि हामी के पाउँदा भन्दा चाहिँ बेथलेममा चाहिँ नाओमीको जीवन, उनीहरूको परिवारको जीवन चाहिँ गुड, एउटा राम्रो थियो है। अनि एउटा घटना घट्यो, त्यो चाहिँ हो त्यहाँ अनिकाल पर्यो, त्यति मात्र थियो। तर अरू त्यहाँ सबै कुरा थिए, परमेश्वरको उपस्थिति थियो, त्यहाँ परमेश्वरका कुराहरू थिए। तर एउटै कुरो मात्रै त्यहाँ कमी हामी के पाउँछौँ भन्दा त्यहाँ अनिकाल पर्यो। तर उनीहरूले निर्णय गरेको छ छोडेर उनीहरू मोआब जानको लागि है, मोआब जानको लागि छोडेको छ। अनि त्यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि उनीहरू मोआबमा आएपछि चाहिँ उसले आफ्नो पति अनि आफ्नो दुईटा छोरालाई पनि गुमाएको कुरा पाउँछौँ। त्यसपछि चाहिँ नाओमीले आफैले आफैलाई के भनेको छ हामी हेर्नेछौँ रुथ 1को 20 र 21।
तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनकि सर्वशक्तिमानले मसँग नमिठो व्यवहार गर्नुभएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरोधमा उठ्नु भएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ।
हेर्नुहोस् है, उसले आफैले आफैलाई अब के भनिरहेको छ भन्दा, नाओमी, मलाई चाहिँ नाओमी नभन, मेरो नाम चाहिँ जुन चाहिँ असल मिठो हो त्यो नाउँ चाहिँ मलाई नभन, म चाहिँ अब तितो भएको छु। किनभने चाहिँ मेरो जीवनबाट चाहिँ मेरो पति अनि मेरो दुईटा छोरा पनि ममा छैन। अनि पुरानो नियममा हामी के पाउँछौँ भन्दाखेरि चाइल्ड नानी नहुनु है, नानी नहुनु चाहिँ एउटा श्राप थियो। किनभने बाइबलमा हामी उत्पत्ति 1:27 चाहिँ के पाउँछौँ भन्दा परमेश्वरले भनेको थियो आशिष चाहिँ यस्तो दिनुभएको थियो, तिमीहरू फल्दै फुल्दै जाऊ। तर नाओमीको जीवनमा के घटना घट्यो भन्दा उल्टा, उसको त फल्दै फुल्दै जाने कुरा होइन, तर उसले आफ्नो पतिलाई पनि गुमाए, आफ्नो दुईटा छोरालाई पनि गुमाए, आफ्नो दुईटा छोराबाट कुनै प्रकारको नानीहरूको जन्म भएको पनि पाउँदैन। एक प्रकारको उसको जीवनमा चाहिँ एक प्रकारको श्राप जस्तो। अनि उसले आफैले आफैलाई भन्छ, अब तिमीहरूले मलाई के नभन, नाओमी नभन, अब मलाई प्लेजेन्ट, अब मलाई मिठो भनेर तिमीहरूले नभन, तर म चाहिँ अब के भएको, म चाहिँ के छु, मलाई चाहिँ अब तिमीहरूले नमिठो भन, म चाहिँ एउटा यस्तो जीवनमा बिटरनेसमा यस्तो मेरो जीवन चाहिँ ल्याङफ्याङ भएको छ भनेर हामी भनेको यहाँ हामी पाउँछौँ। हेर्नुहोस् त, सबैभन्दा एउटा कुरा याद गर्नुहोस्, पहिला गुड, मैले भने तपाईँलाई असल, उसको जीवन बेथलेममा असल थियो, तर उनीहरूले निर्णय गर्यो मोआबमा जाने, जो चाहिँ परमेश्वरको घर होइन, जो चाहिँ परमेश्वरदेखि बाहिरको अन्य जातिको ठाउँ थियो। अनि उनीहरूले चाहिँ त्यहाँ यसो हेरे, त्यहाँ राम्रो देखे, अनि उनीहरू त्यहाँ गएको हामी पाउँछौँ। अनि उसको जीवन के भयो भन्दाखेरि चाहिँ बिटर, उसको जीवन चाहिँ नमिठो भएर गयो। उसले ठुलो सपनाहरू सोचेको थियो, त्यो ठाउँमा चाहिँ आहा कति राम्रो छ है, यहाँ त अभाव छ, यहाँ त घटी छ, यहाँ त कष्ट र दुःख छ, परमेश्वरको घरमा होइन, म त त्यहाँ जान्छु भनेर जाँदाखेरि चाहिँ के भएको छ, उसको जीवन चाहिँ बिटर नमिठो भएर गएको हामी पाउँछौँ। कतिचोटि हामीले पनि हाम्रो जीवनमा यस्तै निर्णय गरी पठाउँछौँ। एउटा हामी प्रभु पाएको छोराछोरी, एउटा हामी इसाई, एउटा परमेश्वर पाएको एउटा परिवार, परमेश्वरको घरमा एउटा वचन अनि सेवा प्रार्थनामा रखिराखेका हुन्छौँ। तर कतिचोटि हाम्रो जीवनमा यस्तो कुरा आउन सक्छ जो चाहिँ एउटा अनिकाल जस्तै, एउटा के घटी, एउटा अप्ठ्यारो कुराहरू हाम्रो जीवनमा आउन पनि सक्छ। यो चाहिँ आउनु सक्छ। तर त्यो घडी चाहिँ हामीले यो निर्णय नगरौँ, नाओमी जस्तै, हामीले उसको परिवार जस्तो यस्तो निर्णय नगरौँ, अब चाहिँ त्यो अर्को ठाउँमा होइन, परमेश्वरमा चाहिँ ब्लेसिङ छैन, आशिष छैन, तर अर्को मैले देखेको ठाउँमा पो होला, म जुन त्यहाँ जान्छु भन्ने कुरामा चाहिँ हामी त्यस्तो प्रकारको निर्णय लियौँ भने चाहिँ हामीले हाम्रो जीवनलाई परमेश्वरको उपस्थिति जहाँ छैन त्यहाँ चाहिँ तितोपना हुन्छ, परमेश्वरको उपस्थिति जहाँ छैन त्यहाँ चाहिँ बिटरनेस हुन्छ, त्यहाँ चाहिँ शान्ति हुँदैन, त्यहाँ चाहिँ आशिष हुँदैन, त्यहाँ चाहिँ खोसिने कुरा हुन्छ। किनभने दुष्ट शैतानले चाहिँ हाम्रो जीवनबाट हाम्रो आशिषहरू खोसेर लैजाने गर्छ। अनि साँच्ची नै नाओमीको जीवनमा सबै कुरा खोसेर लगेको थियो। तर एउटा सुन्दर कुरा हेर्नुहोस् है, नाओमी आफैले के निर्णय गरे, नाओमी आफैले के निर्णय गरे, उसको पति पनि छैन, उसको दुई छोरा पनि छैन, तर नाओमी आफैले चाहिँ उसले आफैले आफैलाई थाहा गर्छ मैले भुल गरेँ, त्यसकारण मेरो जीवन चाहिँ यस्तो प्रकारले बिटर नमिठो भएर गयो, किनभने मैले बेथलेमलाई छोडेँ, परमेश्वरको घरलाई छोडेँ, परमेश्वरको ठाउँलाई छोडेँ, जबकि त्यहाँ अलिकति दुःख कष्ट थियो, खाना थिएन, तर मैले त्यो ठाउँ छोडेँ भन्ने कुरा रियलाइज उसले गरेको पाउँछौँ। अब हामीले नाओमीको विश्वासको विषयमा हामी आउँदैछ है, नाओमीको विश्वास कस्तो थियो भन्ने विषयमा। अनि नाओमीको विश्वास चाहिँ यस्तो थियो कि उसले सबै कुरो लस्ट, सी लस्ट एभ्रिथिङ। आफ्नो पति भन्नुहोस् न, अब आफ्नो एउटा आफ्नो जीवनै भनौँ है, आफ्नो पति सब कुछ जो चाहिँ उसले गुमायो। त्यसपछि चाहिँ एउटा पतिको चिन्ह दुईजना छोरा थिए, दुईजना छोरा पनि गुमाए, उसँग अब के पनि छैन। सी लस्ट एभ्रिथिङ। उसले त्यो बाहिरबाट देखिने कुरा सबै गुमायो। तर एउटा ब्युटिफुल कुरा नाओमीको विश्वासमा हामी के पाउँछौँ भन्दा चाहिँ उसले आफ्नो परमेश्वरसँगको विश्वास चाहिँ गुमाएन। She lost everything, but she did not lose her faith.
Amen.
उसले आफ्नो विश्वास चाहिँ उसले सम्हालेर राख्यो। उसलाई थाहा थियो बेथलेम परमेश्वरको घर है, उसले उसको परमेश्वर, उसको सबै कुरा गुमे तापनि उसले विश्वास चाहिँ गुमाउन चाहेन।
Amen.
अनि हामी पाउँछौँ विश्वास चाहिँ के हो, हिब्रू 11:1 हामी के पाउँछौँ भन्दा चाहिँ आशा।
अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो।
हजुर, अनि हामी हिब्रू 11:6 पनि पढिदिनुहोस् न।
अब बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनकि जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्यै विश्वास गर्नुपर्छ।
आमेन। हामी यहाँ के पाउँछौँ भन्दा चाहिँ विश्वास चाहिँ हामीले नदेखेका कुरा है छ भयो, पायो। किनभने परमेश्वरले चाहिँ अन्धकारबाट ज्योति बनाउनु भयो। परमेश्वरले भन्यो, "Let there be a light." त्यहाँ ज्योति, त्यहाँ उज्यालो आओस् भन्यो। के पनि थिएन तर उज्यालो भयो। त्यो फेथ हेर्नुहोस् न, यो विश्वासको हुँदै नभएको कुराबाट परमेश्वरले सबै कुरो बनाउनु भयो। विश्वास। किन नाओमीको जीवनमा सबै कुरा उसले गुमाएको थियो, के पनि थिएन, तर उसले विश्वास चाहिँ गुमाएन। त्यसकारण चाहिँ "Let there be light", त्यहाँ चाहिँ ज्योति है, त्यो एउटा विश्वास चाहिँ उसले पकडेको छ। किनभने त्यो विश्वासमा चाहिँ के थियो? परमेश्वरसँग गरेको विश्वासमा चाहिँ शक्ति थियो। परमेश्वरसँग गरेको विश्वासमा चाहिँ नहुँदै भएको कुरा, केही पनि नदेखेको कुरामा चाहिँ लाइफ छ, जीवन छ भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। अनि हामी हिब्रू 11को 6मा पायौँ, परमेश्वरलाई चाहिँ हामी विश्वासले मात्र खुसी तुल्याउन सक्छौँ। परमेश्वरलाई हाम्रो रुपियाँ, पैसा, धन दौलत, हाम्रो ट्यालेन्ट, हामीमा भएको राम्रो राम्रो कुराहरूले हामी परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ। हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ भने, हामी परमेश्वरमा फर्कन्छौँ भने, हाम्रो विश्वास परमेश्वरमा, फेथ, विश्वासले चाहिँ हामीले परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ। अनि चाहिँ विश्वासले चाहिँ जब परमेश्वर खुसी हुनुहुन्छ अरे, हामीलाई उहाँले इनाम उत्तर दिनुहुन्छ। अनि नाओमीले त्यो कुरा गरेको थियो। हेर्नुहोस् न, faith in God is much greater than our circumstances. हामीले बाहिर देखेको हाम्रो परिस्थिति, हामीले हाम्रो बाहिर देखेको अहिलेको संसार, सबैतिर हामी पाउँछौँ अन्याय, अत्याचार, कहीँ पनि सत्यको जित नभएको जस्तो है, जो चाहिँ एकदमै करप्सन, एकदमै षड्यन्त्र, यति घिनलाग्दा कुराहरूले जितिराखेको जस्तो हामीले वरिपरि देख्दा, रोग बिमारका कुराहरू, हाम्रो समाधान नभएको जस्तो कुराहरू, भविष्य के हुन्छ जस्तो भएको कुराहरू भन्दा चाहिँ हामीले प्रभुमा विश्वास राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
आमेन।
अघि नै भने, त्यहाँ केही नहुँदा चाहिँ परमेश्वरले भन्नुभयो, अन्धकारमा त्यहाँ चाहिँ ज्योति, light, "Let there be light" भन्नुभयो, जबकि त्यहाँ उज्यालो नै थिएन। परमेश्वरको वचनमा विश्वास गर्ने, परमेश्वरमा विश्वास गर्नेहरूलाई चाहिँ हुँदै नभएको कुराबाट चाहिँ परमेश्वरले केही भएको जस्तो गरेर जब बोलाउनुहुन्छ, त्यहाँ त्यो कुरो हुन्छ। अनि नाओमीले चाहिँ त्यो विश्वासलाई चाहिँ बचाइराखेको थियो, जबकि उसको सबै कुरा गुमेको थियो। हेर्नुहोस्, अनि सी डिसाइडेड, उसले के चाहिँ निर्णय गर्यो? अब उसले उसको विश्वास चाहिँ जो परमेश्वरमा थियो, त्यो उसले गुमाएको थिएन। अनि उसले के निर्णय गरेको छ भने चाहिँ, अब चाहिँ म फर्केर मेरै ठाउँ बेथलेममा जान्छु। अब म मोआबमा बस्दिनँ, म यो रुने ठाउँमा बस्दिनँ, म यो सेल्फ पिटीमा बस्दिनँ। बिचरा म, खै हाम्रो परिवारमा यस्तो, हाम्रो वरिपरि यस्तो, ओ हुँदैन अब भन्ने कुरामा म बस्दिनँ, तर म फर्केर बेथलेममा जान्छु, परमेश्वरको घरमा जान्छु भनेर निर्णय गरेको हामी कुरा पाउँछौँ। हामी बाइबलमा हामी धेरै यस्ता स्त्रीहरू पाउँछौँ, होइन? एउटा उदाहरण हामी साराकै हेर्छौँ भने हिब्रू 11को 11मा हामी के पाउँछौँ भने,
विश्वासबाटै साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति पाइन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य कि गनेकी थिइन्।
जब कि ऊ उमेरमा आइसकेको थियो, एकदमै ऊद्वारा कुनै पनि जय जन्म नहुने अवस्थामा शक्ति चाहिँ परमेश्वरले दिनुभयो अरे, किनभने उसको विश्वास चाहिँ परमेश्वरमा थियो।
आमेन।
किनभने हेर्नुहोस् न, जब तपाईँ र म चाहिँ परमेश्वरमा विश्वास गर्छौँ कि जब कि हाम्रोमा के पनि हुँदैन भने त्यो शक्ति, त्यो स्ट्रेन्थ चाहिँ कसले दिनुहुँदो रहेछ? परमेश्वरले दिनुहुँदो रहेछ। जुन कुरा हामी गर्नै सक्दैनौँ, त्यो गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ।
आमेन।
किनभने साराईले चाहिँ जन्म दिन सक्दैन थियो, उसकोबाट गर्भधार, ऊ गर्भवती हुन सक्दैन थियो, तर वचनले भन्छ परमेश्वरले उसलाई शक्ति दिनुभयो। अनि हामी हिब्रू 11को 23मा पनि पाउँछौँ। मोशा।
23। विश्वासैबाट मोशा जन्मँदा तिनका आमा बाबुले तिनलाई सुन्दर देखेका हुनाले 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूलाई डरै मानेनन्। तिनीहरूले डरै मानेनन्।
हेर्नुहोस् है, उनीहरूको आमा बाबाले मोशाको जब जन्म भयो, त्यहाँ चाहिँ बालकहरूलाई एकदमै मारिराखेको थियो, एकदमै त्यो डर थियो, त्रास थियो त्यो। किनभने हामीलाई यो कथा याद छ है, मोशाको टाइममा चाहिँ त्यो राजाले अब त्यो को त्यहाँ जन्मेको छ अर्को राजा भन्ने डरले सबै नानीहरूलाई मार्नु लागिरहेको अवस्थामा मोशाको आमा बाउलाई चाहिँ राजाको हुकुमसँग पनि डर लागेन अरे। उनीहरूले आफ्नो बालक, आफ्नो नानीलाई चाहिँ जोगाएर राख्ने शक्ति चाहिँ कसले दिनुभयो? त्यो आँट र त्यो साहस चाहिँ कसले दिनुभयो? परमेश्वरले दिनुभयो, विश्वासैद्वारा। हेर्नुहोस्, अनि उनीहरूले विश्वास गरेको कारणले त्यो परमेश्वर उनीहरूले त्यो आँट र साहस भएको कारणले गर्दा राजाको हुकुमलाई पनि उनीहरूले केही जस्तो ठानेन।
तपाईँ र मेरो जीवनमा पनि कतिचोटि यस्ता कुराहरू हुन सक्छन्। यसकारण चाहिँ फेरि पनि म भन्छु, नाओमीले के निर्णय गरे? उसले देखे मोआब चाहिँ केही होइन रहेछ है, संसारको कुराहरू, संसारको धन सम्पत्ति चाहिँ केही होइन रहेछ, तर हाम्रो खास हामी फर्केर जाने जग्गा चाहिँ परमेश्वर रहेछ। बेथलेम भनेर सारा बेथलेममा फर्केको, सरी, नाओमी बेथलेममा फर्केको हामी पाउँछौँ। नाओमीले के बुझ्यो भन्दाखेरि चाहिँ मोआब चाहिँ के मात्र रहेछ? रिसोर्स मात्र रहेछ, एउटा साधन मात्र रहेछ, तर बेथलेम चाहिँ के रहेछ? स्रोत रहेछ।
आमेन।
हेर्नुहोस्, उसले चाहिँ उसको विश्वास यस्तो उसले हराएन, किनभने उसले के डिफ्रेन्स देख्यो भने बेथलेम र मोआबमा चाहिँ, मोआब चाहिँ जो अन्य जातिको जग्गा थियो, त्यहाँ चाहिँ उसले पहिला चाहिँ बेथलेममा अनिकाल हुँदा त्यहाँ चाहिँ उसले अन्नहरू, त्यहाँ चाहिँ एउटा राम्रो एकदमै सबै फलिफाप भएको जस्तो देखिरहेको थियो। तर पछिबाट चाहिँ नाओमीले थाहा गर्छ, त्यो त के मात्रै रहेछ? रिसोर्स मात्रै रहेछ, त्यो त जस्ट साधन मात्रै रहेछ, तर स्रोत खास जो मुहान चाहिँ को रहेछ? बेथलेम, जो चाहिँ को रहेछ? परमेश्वर रहेछ।
आमेन।
तपाईँ र मेरो जीवनमा पनि कतिचोटि रुपियाँ पैसा धनहरू अरूको देखेर खै मेरो भन्छौँ होला, खै उसको त यस्तो छ, तर त्योहरू त के मात्रै हो? मोआब मात्रै हो, त्यो त साधन मात्र हो। खास स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, Bethlehem है।
Amen. Amen. Yes.
हाम्रो वास्तवमा त्यो सबै आशिषहरू चाहिँ, त्यो सबैको मुहान चाहिँ परमेश्वर हो, परमेश्वरबाट त्यो कुरा आउँछ।
Amen.
अनि नाओमीले चाहिँ त्यो कुरा देख्यो, म चाहिँ अब बेथलेम फर्किनुपर्छ, किनभने स्रोत चाहिँ खास वास्तवमा चाहिँ मेरो परमेश्वर रहेछ।
Yes.
मेरो परमेश्वरबाट चाहिँ सबै आशिष चाहिँ बगेर आउँदो रहेछ, बाहिरबाट होइन, मेरो परमेश्वरबाट आउँदो रहेछ भन्ने कुरा उसले देख्यो। अनि उसले निर्णय गर्छ, म चाहिँ मेरो ठाउँ बेथलेममा, म मेरो आफ्नो विश्वासमा, म चाहिँ आफ्नो ठाउँमा आफ्नो परमेश्वर कहाँ चाहिँ फर्केर जान्छु। उसले फर्केर गएका हामी पाउँछौँ।
Yes.
अनि हामी पाउँछौँ बेथलेम चाहिँ के हो त? अघि मैले भनिहालेँ, बेथलेम चाहिँ के हो भन्दा बेथलेम चाहिँ हाउस अफ ब्रेड, रोटीको घर भन्छ नि है बेथलेम चाहिँ। अनि बेथलेम चाहिँ a place of blessings, Bethlehem चाहिँ एउटा आशिषको जग्गा हो बेथलेम। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ यूहन्ना 6:35 मा।
यूहन्ना 6:35 यसरी लेखेको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने कहिले तिर्खाउने छैन।
आमेन। प्रभु यीशु ख्रीष्टले के भन्नुहुन्छ? I am the bread, म चाहिँ रोटी हुँ भन्छ, जीवनको रोटी। अहिले संसारलाई के चाहिएको छ? संसारको रोटी होइन। संसारको रोटी त अहिले मान्छे खाँदा खाँदा वाक्कै भइसक्यो, मान्छेले डाइटिङ गरिसक्यो, मान्छेले जग गर्छ आफ्नो वेट है घटाउनुको लागि, वाक्क संसारको रोटीको कुरा गरेको छैन। बेथलेम परमेश्वर भनेको चाहिँ उहाँले चाहिँ भन्नुभएछ, म यीशु प्रभुले म चाहिँ जीवनको रोटी हो।
आमेन।
हामीलाई चाहिँ जीवनको रोटीको खाँचो छ अहिले।
आमेन। Yes.
अनि जीवनको रोटी प्रभु यीशु चाहिँ बेथलेममा जन्मनु भएको थियो, हामीलाई याद छ मत्ती 2:4 र 5 मा 2 अध्यायको 4 र 5 मा आउँछ हाम्रो प्रभु यीशु ख्रीष्ट बेथलेममा उहाँको जन्म भएको थियो है। अनि प्रभु आफैले पनि भन्नुभएछ म चाहिँ जीवनको रोटी हो। आज संसारलाई जीवनको रोटीको खाँचो छ, तपाईँ र मलाई जीवनको रोटीको खाँचो छ।
Amen.
हेर्नुहोस् है, अनि यो रोटी चाहिँ है जो प्रभुले भन्नुभयो म चाहिँ जीवनको रोटी हो, त्यो प्रभुले भन्नु चाहेको चाहिँ खानेकुराको कुरा गर्नुभएको होइन, तर परमेश्वरले चाहिँ के को कुरा गर्नुभएको चाहिँ शान्ति, आनन्द, आशा, विश्वास, आशिष, यो चाहिँ कसमा छ? यीशुमा छ है।
Yes.
हामी पाउँछौँ यशैया 9:6,
Amen. यशैया
9:6।
9:6 यसरी लेखेको हामी पाउँदछौँ। 9:6, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उदेकका युक्ति निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ।
आमेन। हेर्नुहोस् न, प्रभु यीशु ख्रीष्टको जन्ममा रहेछ। प्रभु यीशु ख्रीष्टमा के छ? उहाँ चाहिँ शान्तिको राजकुमार। आज संसारलाई के चाहिएको छ? पिस चाहिएको छ। त्यो चाहिँ भक्कु खाएर पाउँदैन, त्यो चाहिँ यो खाने बाहिरको रोटीले हामी त्यो शान्ति पाउँदैनौँ, त्यो बाहिरको रोटीले हामीलाई आशा पाउँदैनौँ, त्यो बाहिरको रोटीले हामीले जुन चाहिँ वास्तवमा मानिस जातिलाई चाहिएको छ त्यो चाहिँ को हुनुहुन्छ? बेथलेम। बेथलेम मैले अघि भनिहालेँ, हाउस अफ ब्रेड, हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभएछ म चाहिँ जीवनको रोटी हुँ। किन We need that, हामीलाई त्यो कुरोको खाँचो छ अहिले, संसारलाई यो कुराको खाँचो छ।
आमेन।
अनि यसै कारण नाओमीले चाहिँ उसले चाहिँ बेथलेममा फर्केको छ, किनभने उसलाई उसले चाहिँ यो कुरोलाई पक्का छ कि मेरो परमेश्वरको घरमा चाहिँ प्रशस्त रोटी छ, मेरो परमेश्वरको घरमा चाहिँ गुमाएको कुराहरू सबै फर्किन्छ, मेरो परमेश्वरको घरमा चाहिँ त्यो एउटा यस्तो ब्लेसिङ्स छ, हुँदै नभएको कुराबाट पनि उहाँले चाहिँ अचम्मको काम गर्नुहुन्छ। हाम्रो सबै कुरा गुमाए तापनि परमेश्वरले फेरि पनि सबै कुराहरू नयाँ गर्नु सक्नुहुन्छ भन्ने विश्वासमा ऊ बेथलेहेम फर्केको कुरा हामी पाउँछौँ। अनि म तपाईँहरूलाई पनि भन्छु, यदि तपाईँहरू कोही मोआबलाई हेरेर, बाहिरको संसारलाई हेरेर तपाईँले आफ्नो विश्वास गुमाउन चाहिराख्नु भएको छ कि बाहिरको कुराहरूलाई हेरेर, ओ उसको यस्तो यस्तो संसार यस्तो, हामीले यस्तो गर्नुपर्छ, अलिकति त्यो झुट बोल्दा के हुन्छ र, अलिकति क्रुक्ड वे, अलिकति रङ वे जाँदा के हुन्छ र भन्ने कुरा होइन। याद गर्नुहोस्, स्रोत चाहिँ बेथलेहेम हुनुहुन्छ, स्रोत चाहिँ हाम्रो यीशु ख्रीष्ट हुनुहुन्छ। सबै ब्लेसिङ चाहिँ प्रभु यीशुमा छ। अनि म तपाईँहरूलाई भन्छु, तपाईँहरू पनि बेथलेहेममा फर्केर आउनुहोस्, तपाईँ आफ्नो परमेश्वर कहाँ फर्केर आउनुहोस्। किनभने वचनले भन्छ, रुत 1:6 चाहिँ पढिदिनुहोस् न।
तिनी आफ्ना दुई बुहारीहरूको साथमा मोआबबाट स्वदेशतिर फर्कन लागिन्, किनभने मोआब र त्यसका मोआब देशमा परमप्रभुले आफ्नो लोकको हेरचाह गरेर तिनीहरूलाई भोजन दिएको
बेथलेहेम।
ओके, बेथलेहेममा भोजन दिनुभएको छ भन्ने कुरा तिनले सुनेका थिइन्।
हेर्नुहोस् त, उहाँले चाहिँ नाओमीले चाहिँ के चाहिँ उसले सुन्यो, मेरो परमेश्वरले चाहिँ, किनभने हाम्रो परमेश्वर दुःखमा त्यो अप्ठ्यारो कुरामा राखिरहने परमेश्वर हुनुहुन्न। उसले चाहिँ सुन्यो बेथलेहेममा चाहिँ परमेश्वरले मानिसहरूलाई प्रशस्तसँग अन्न, प्रशस्तसँग खाने कुरा फेरि पनि जुटाउनु भएको छ भन्ने कुरा उसले सुने। हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। जेहोवा जिरे, यहोवा यिरे भनेर हामी भन्छौँ। उत्पत्ति 22:14।
उत्पत्ति 22:14 यसरी यहाँ भन्दछ, म पढिराखेको छु। अनि अब्राहमले त्यस ठाउँको नाउँ यहोवा यिरे राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भन्ने आज पर्यन्त भनिन्छ।
यस, त्यो डाँडाको नाम चाहिँ यहोवा यिरे राखे, किनभने चाहिँ हाम्रो परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हामी जुटाउन खोज्छौँ। नाओमी अनि उनीको परिवारले मोआबमा गएर जुटाउन खोजे आफ्नो परिवारको लागि, तर फेल भए। कतिचोटि हामी पनि यस्तै कोसिसहरू गर्छौँ, तर वचनले भन्छ हाम्रो परमेश्वर बेथलेहेम परमेश्वर यीशु ख्रीष्ट चाहिँ उहाँको नाउँ चाहिँ यहोवा यिरे, उहाँले चाहिँ हामीलाई जुटाउनुहुन्छ।
आमेन।
जुटाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि तपाईँले यो पनि पढिदिनुहुन्छ फिलिपी 4:19।
औ मेरा परमेश्वरले ख्रीष्ट येशूमा भएको महिमा उहाँको सम्पत्ति अनुसार तिमीहरूले सबै अभावलाई पुरा गरिदिनुहुनेछ, तिमीहरूका सबै अभावहरूलाई पुरा गरिदिनुहुनेछ।
फिलिपी 4:19 भन्छ हाम्रो सबै निड्सहरूलाई चाहिँ उहाँले मिट गर्नुहुन्छ, हाम्रो सबै खाँचोहरूलाई, हाम्रो अभावहरूलाई चाहिँ उहाँले सप्लाई गर्नुहुन्छ। हेर्नुहोस् है, उहाँले चाहिँ त्यो कुराहरूलाई, हाम्रो खाँचोहरूलाई चाहिँ उहाँले पठाउनुहुन्छ, उहाँले जुटाउनुहुन्छ। त्यो चाहिँ को हुनुहुन्छ? तपाईँ र मेरो परमेश्वर। अनि कतिचोटि हामी अर्को कुरातिर फर्कन्छौँ, त्यहाँबाट पो आउँछ कि भन्छौँ, तर हाम्रो जीवन त्यसले बिटर बनाउँछ, तितो बनाउँछ। त्यसले आएको जस्तो देख्छौँ, धनी भएको जस्तो लाग्छ, प्रशस्त भएको जस्तो लाग्छ, तर त्यो कुरोले हाम्रो जीवनमा ब्लेसिङ्स बोकेर आउँदैन। ब्लेसिङ्स चाहिँ, आशिष चाहिँ परमेश्वरबाट बग्छ।
आमेन।
यो आशिष भन्ने कुरो चाहिँ यति इम्पोर्टेन्ट छ, ब्लेसिङ्स भन्ने कुरो इम्पोर्टेन्ट छ, त्यो चाहिँ कहीँबाट पनि आउनु सक्दैन, त्यो चाहिँ हाम्रो स्रोत परमेश्वरबाटै आउनु सक्छ। बेथलेहेम ब्लेसिङ्स, परमेश्वरले आशिष दिनु हुँदैछ, परमेश्वरले जुटाउनु हुँदैछ, परमेश्वरले फेरि पनि आफ्नो मानिसलाई वास्ता गर्नु हुँदैछ भन्ने कुरा जब नाओमीले सुने, किनभने उसको विश्वास चाहिँ उसले जोगाएर राखेको थियो, अनि ऊ फर्केको छ। आज म तपाईँहरूलाई भन्छु, तपाईँहरूले पनि कोही तपाईँहरू आफ्नो विश्वासबाट कमजोर भइराख्नु भएको छ, या तपाईँ स्ल्याक भइराख्नु भएको छ, ओ होइन होला हौ भन्ने कुरा हुन्छ। आज म तपाईँलाई भन्छु, तपाईँ स्रोतमा फर्किनुहोस्, साधनमा नबस्नुहोस्, मोआबमा नबस्नुहोस्, बेथलेहेममा फर्किनुहोस्। तपाईँको त्यो विश्वासलाई चाहिँ तपाईँले फेरि पनि नगुमाउनुहोस् अनि परमेश्वरमा फर्किनुहोस्, किनभने सबै कुरो जुटाउने चाहिँ हाम्रो यहोवा यिरे परमेश्वर नै हुनुहुन्छ। फिलिप्पी 4:19 भन्छ हाम्रो खाँचोहरूलाई, हाम्रो अभावहरूलाई पठाउनु नै, जुटाउनु नै चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ।
अनि साँच्चै नै रुत 1:22 पनि पढिदिनुहोस् न।
यसरी नाओमीको बुहारी मोआबी रुत तिनीसँग मोआब देशमा आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी सुरु हुँदै थियो।
आमेन। हेर्नुहोस् न, परमेश्वरको घरमा जब उनीहरू फर्के नि, त्यहाँ आशिष बग्दै थियो, जौको कटनी हुँदै थियो।
आमेन। हालेलुया।
तपाईँले रुथको किताब पढ्नुहोस्, त्यहाँदेखि रुथले कस्तो एउटा सुन्दर कथा छ। जब उनीहरू फर्के, जब उनीहरू परमेश्वरमा फर्के, जब उनीहरूले थाहा गरे सब कुछ चाहिँ परमेश्वर नै हुनुहुन्छ, सब कुछ चाहिँ यीशु ख्रिस्ट नै हुनुहुन्छ, तपाईँले विश्वास गरेको परमेश्वर नै सबै कुरोको स्रोत हुनुहुन्छ भन्ने कुरा चाहिँ जब तपाईँले राख्नुहुन्छ भने, अब यहाँ हामीले पायौँ उनीहरू जब बेथलेममा गए नि, त्यहाँ त जौको कटनी हुँदै थिए प्रशस्त। हेर्नुहोस् प्रभुको आशिषको घर, ब्रेड है।
हालेलुया। हालेलुया।
साँच्ची नै हाम्रो प्रभु चाहिँ जीवनदाता हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ जीवनको रोटी हुनुहुन्छ, जो चाहिँ चाहिएको छ हामीलाई है, जो चाहिँ संसारलाई चाहिएको छ।
आमेन।
अनि रुथको जीवनलाई हेर्नुहोस्, पहिला उसको लाइफ गुड थियो। जब ऊ चाहिँ मोआबमा गए, अर्काको ठाउँमा गए, बाहिर संसारमा गए, अर्को भाषामा हो भने बाहिर संसारको कुराहरूलाई लिएर, ए मेरो त्यो साथी, ए परमेश्वरलाई पनि मान्दैन र पनि कस्तो छ भनेर ऊ त्यसरी गएको थियो। त्यो उसको लाइफ के भयो? बिटर भयो। तर जब ऊ परमेश्वर कहाँ फर्के, उसको लाइफ के भयो? बेस्ट। हेर्दै जानुहोस् नौमीको जीवन। पछि उसले आफ्नो नाति है ओबेद, एउटा यीशु ख्रिस्टको जन्मको घराना त्यहाँबाट बेस्ट भयो। किन भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वर कहाँ फर्के, ऊ बेथलेममा फर्के। अनि अर्को इम्पोर्टेन्ट कुरो, she lost everything but she did not lose her faith. म तपाईँलाई एन्करेज गर्छु, तपाईँहरूको सबै कुरो गुमेको होला, कसैको जीवनमा म प्रभुलाई त मान्दैछु, म प्रभुसँग प्रार्थना गर्दैछु र पनि प्रभु मेरो यो कुरा छैन, मेरो यो कुरा भएको छैन भन्नु हुँदै होला। तर नौमीको जीवनलाई याद गर्नुहोस्, तपाईँहरूको विश्वासलाई तपाईँले नगुमाउनुहोस्, परमेश्वरको विश्वासलाई नगुमाउनुहोस्।
आमेन।
मैले भने अन्धकारमा पनि परमेश्वरले ज्योति भनेर जब बोल्नुभयो, त्यहाँ चाहिँ ज्योति, त्यहाँ चाहिँ उज्यालो भयो। हुँदै नभएको कुरालाई परमेश्वरले भक्कै जस्तो गरेर बोलाउनु भयो अनि त्यहाँ चाहिँ जीवन फर्केर आयो। हाम्रो परमेश्वरमा विश्वास गर्ने प्रभुले यसै कारण त नौमीले यो कुरालाई थाहा गरेर उहाँले मोआबलाई छोडे, उसले बाहिरको कुरालाई छोडे, देखेका त्यो बाहिरको साधन, बाहिरको शक्तिहरूलाई छोडेर चाहिँ ऊ परमेश्वर कहाँ फर्के, किनभने स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। सधैँ हामीलाई कष्टमा, सधैँ हामीलाई अभावमा राख्ने परमेश्वर हुनुहुन्न।
आमेन।
उहाँ चाहिँ जुटाउने यहोवा यिरे हुनुहुन्छ। फिलिपी 4:19 भन्छ हाम्रो निडहरू सप्लाई गर्नुहुन्छ हाम्रो परमेश्वरले।
Yes.
अनि यसै कारण चाहिँ जब चाहिँ उनीहरूले देखे परमेश्वरले त बेथलेममा त जौको कटनी हुँदै थियो, प्रशस्त थियो। आज तपाईँहरू फर्किनुहोस्, जब फर्किनुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो आशिषभित्र, एउटा प्रशस्तताभित्र परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको खुसी, त्यो जोय, त्यो जुन कुरो तपाईँले गुमाइराख्नु भएको होला, सुत्नु नसकिराख्नु भएको होला, ला के हुन्छ भनेर चिन्ता र फिक्रीमा हुनुहुन्छ होला, जब तपाईँ प्रभुमा आउनुहुन्छ परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ, परमेश्वरले तपाईँलाई आनन्द दिनुहुन्छ।
Yes. Amen. Amen.
जस्तै परिस्थितिमा पनि म अघि भनिहालेँ कि परमेश्वरमा विश्वास राख्नु भनेको चाहिँ बाहिरको परिस्थिति भन्दा पनि माथि चाहिँ परमेश्वरसँग विश्वास राख्नु चाहिँ ठुलो कुरा हो, किनभने त्यसले हाम्रो जीवनमा अचम्मको काम गर्छ। हामीले देखेका कुराहरूमा होइन, तर प्रभुमा विश्वास गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, किनभने त्यसले चाहिँ हाम्रो जीवनमा परमेश्वरलाई काम गर्नमा सजिलो भएर जाँदछ।
Hallelujah.
यसै कारण मैले तपाईँलाई भने, पहिला उसको लाइफ गुड थियो चुपचाप उसको परिवारसँग, तर उनीहरू जब चाहिँ बाहिरको संसार, बाहिरको कुरालाई देखेर एट्र्याक्ट भएर बाहिरको कुरामा गयो, उसको लाइफ बिटर भयो।
Hallelujah.
तर ऊ जब परमेश्वर कहाँ फर्के, उसको लाइफ बेस्ट भयो। आज म तपाईँलाई भन्छु, फर्किनुहोस्, हाम्रो परमेश्वर चाहिँ बेस्टको परमेश्वर हुनुहुन्छ।
Amen. Amen.
तपाईँको लाइफ बिटर भइरहेको छ भने हुनसक्छ तपाईँले बाहिरको कुरालाई देखेर आफूलाई मलाई त खै खै हाम्रो परमेश्वर भनिराख्नु भएको छ कि, तर एउटा कुरा याद गर्नुहोस्, होइन यो बाहिर देखेको कुराहरू केही होइन, तर मेरो परमेश्वर चाहिँ महान, म चाहिँ प्रभुमा नै भरोसा गर्छु, म चाहिँ प्रभुमा नै सबै कुरो राख्छु भन्नु चाहिँ तपाईँको लागि चाहिँ त्यो बेस्ट हो।
Amen.
त्यो चाहिँ सबैभन्दा ठुलो ब्लेसिङ्स हो।
Yes.
परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ।
Hallelujah.
यस कारण म तपाईँलाई भन्छु, विश्वास चाहिँ हामी नहमीको जस्तो गरौँ। एउटा सुन्दर कथा हामी बाइबलमा पाउँछौँ। She lost everything, her everything, उसको पति एउटा छोरो, तर उसले विश्वास चाहिँ कहिल्यै पनि गुमाएन। प्लिज तपाईँ प्रभुसँगको तपाईँको विश्वासलाई चाहिँ तपाईँले पक्का गर्नुहोस्, परमेश्वरले तपाईँको लाइफमा बेस्ट कुरा ल्याउनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।
Amen.
परमेश्वर बुवा, धन्यवाद छ। कतिचोटि हाम्रो जीवनमा भएको अप्ठ्यारा कुराहरूले सबै कुराहरू गुमेको जस्तो नाओमीको जीवनमा केही छैन जस्तो भएको हामीलाई अनुभव हुन्छ। तर त्यो घडी त्यो समय तपाईँसँगको विश्वास, तपाईँ प्रभुसँगको कुरा चाहिँ समातेर हामी पनि प्रभु बलियो भएर विश्वासमा रहन सकौँ, किनभने त्यही विश्वासले चाहिँ नाओमीलाई बेस्टमा पुर्याएको थियो। अनि प्रभु तपाईँसँगको विश्वासले चाहिँ हामीलाई बेस्टमा पुर्याउँछ। तपाईँले जुटाउनुहुन्छ, तपाईँको ब्लेसिङ्स, तपाईँको शान्ति, तपाईँको कुरालाई हामी अनुभव गर्न सक्छौँ। यसकारण प्रभु आज म प्रार्थना गर्छु कि हामीलाई चाहिँ तपाईँ परमेश्वरसँग जो हाम्रो विश्वास छ त्यसलाई चाहिँ हामीलाई पक्रेर अडिएर प्रभु हाम्रो जीवनको जस्तोसुकै परिस्थितिमा पनि, जस्तो अप्ठ्यारो कुरामा पनि तपाईँ प्रभुसँग चाहिँ हाम्रो विश्वासलाई हामी बलियो पक्रेर अघि बढ्नमा अनि तपाईँमा रहन सहायता गर्नुहोस्, किनभने तपाईँ यहोवा यिरे हुनुहुन्छ, तपाईँ जुटाउने नै परमेश्वर हुनुहुन्छ। तपाईँ साँच्चै नै प्रभु हाम्रो सबै खाँचोहरू, हाम्रो अभावहरूलाई पुरा गर्ने परमेश्वर चाहिँ तपाईँ नै हुनुहुन्छ भन्ने विश्वासमा हामीलाई पक्का बनाउनुहोस् प्रभु, येशूको नाउँमा, आमेन।
आमेन।